नमस्ते। शाङ्ग्रि-ला डेभलपमेन्ट ब्याङ्कले के भन्नु गजबकै लाभांश घोषणा गर्यो नि है। बजारमा जताततै यतैको चर्चा छ। तर एकछिन, के यो सबै राम्रो खबर मात्र हो त? के यसभित्र केही जोखिम पनि लुकेको छ? आउनुहोस्, आजको विश्लेषणमा हामी यही कुराको गहिराईमा पुग्नेछौँ।
अब शाङ्ग्रि-ला डेभलपमेन्ट बैंक यो नेपालको ठूलै राष्ट्रिय स्तरको विकास ब्याङ्कहरूमध्ये एक हो। देशभरि 109वटा शाखाहरू छन्। ल, अब सिधै यसको पछिल्लो वित्तीय अवस्था कस्तो रह्यो त्यतातिर लागौँ है त।
हो, मैले भर्खरै भनेको त्यो ठूलो खबर, त्यो हो आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित लाभांश। साँच्चै यसले बजारमा निकै ठूलो तरङ्ग नै ल्याएको छ।
र त्यो आँकडा हो 10.36%। हो, ब्याङ्कको सञ्चालक समितिले कुल 10.36% लाभांश प्रस्ताव गरेको छ। लगानीकर्ताहरूको लागि मुख्य आकर्षणको केन्द्रबिन्दु नै यही हो र यो आँकडाले ब्याङ्कको प्रदर्शन निकै बलियो रहेको संकेत गर्छ।
त्यसो भए यो 10.36% कसरी बाँडिएको छ त? ल हेर्नुहोस्, यसलाई दुई भागमा छुट्याइएको छ। एउटा भयो 5% बोनस सेयर, यसले लगानीकर्ताको स्वामित्व बढाउँछ। अनि अर्को 5.36% नगद लाभांश, भनेको सिधै हातमा आउने पैसा। र यो वृद्धि साँच्चै भन्नुपर्दा एकदमै ठूलो हो। सोच्नुहोस् त, अघिल्लो वर्ष जम्मा 3.84% लाभांश दिएको थियो, अनि यो पटक त्यसलाई झन्डै 3 गुणाले बढाएर 10.36% पुर्याएको छ। यो त ठूलै फड्को हो नि, होइन र? यसले बैंकको वित्तीय अवस्थामा कति ठूलो सुधार आयो भन्ने प्रष्टै देखाउँछ।
ल, अब एउटा स्वाभाविक प्रश्न उठ्छ, ब्याङ्कले यति ठूलो लाभांश दिन कसरी सक्यो त? पैसा कहाँबाट आयो? यसको जवाब पक्कै पनि ब्याङ्कको वार्षिक नाफामा लुकिएको छ।
आर्थिक वर्ष 2081-82मा ब्याङ्कले कुल 60 करोड 67 लाख रुपैयाँ खुद नाफा कमायो। हो, यही नाफा हो जसले त्यो आकर्षक लाभांशको लागि बाटो बनाएको छ।
अब हेर्नुहोस्, कुनै पनि ब्याङ्कको नाफाको मुख्य इन्जिन भनेको खुद ब्याज आम्दानी हो। सुन्दा अलि जटिल लाग्ला, तर यो एकदमै सरल कुरा हो। ब्याङ्कले ऋण दिएर कति ब्याज कमायो र ग्राहकको पैसामा कति ब्याज तिर्यो, हो, त्यही बीचको फरक नै खुद ब्याज आम्दानी हो। यही त हो ब्याङ्कको मुख्य।
र यो तथ्याङ्कले के देखाउँछ भने ब्याङ्कको यही मुख्य आम्दानी बढेको छ। गत वर्ष 1.91 अर्ब रहेको खुद ब्याज आम्दानी यो वर्ष बढेर 2.07 अर्ब पुगेको छ। हो, यही वृद्धिले नाफा बढाउनलाई बलियो आधार दिएको हो।
ल, यो त भयो पुरै वर्षको कुरा, तर अहिलेको अवस्था के छ त? अलिकति भर्खरैको तथ्याङ्कलाई हेरौँ। के यो राम्रो प्रदर्शन पछिल्लो त्रैमासमा पनि कायमै छ त?
र जवाफ हो, कायमै छ। पछिल्लो त्रैमासको नतिजा हेर्ने हो भने नाफामा 46%को गजबको उछाल छ। गत वर्ष यही समयमा करिब 6 करोड नाफा थियो भने यो वर्ष त्यो बढेर झन्डै 9 करोड पुगेको छ। यसले के देखाउँछ भने ब्याङ्कको वृद्धिको गति अझै रोकिएको छैन।
तर लगानीको कुरा गर्दा सधैँ एउटा तर हुन्छ, होइन त? सिक्काको अर्को पाटो पनि हेर्नै पर्छ। यो प्रभावशाली वृद्धि सँगसँगै ब्याङ्कले सामना गरिरहेका चुनौती र जोखिमहरू के छन्, त्यो बुझ्नु पनि उत्तिकै जरुरी छ।
त्यसो भए यो सबै सकारात्मक खबरको पछाडि लुकेका जोखिमहरू के के हुन् त?
यो आँकडा 6.86%, यसले सबैभन्दा ठूलो जोखिमलाई संकेत गर्छ। यो हो आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासको अन्त्यमा ब्याङ्कको निष्क्रिय कर्जा अर्थात् एनपिएल अनुपात। अब यो एनपिएल भनेको के हो त? एकदमै सरल भाषामा भन्दा यो भनेको खराब ऋण हो। जब ऋण लिनेले लामो समयसम्म किस्ता वा ब्याज तिर्न सक्दैन नि, हो त्यही ऋणलाई निष्क्रिय कर्जा भनिन्छ।
र चिन्ताको विषय यहीँनिर छ। यो खराब ऋणको अनुपात गत वर्षको यही अवधिको तुलनामा निकै बढेको छ। 4.65%बाट सिधै 6.86% पुग्नु भनेको ऋण उठाउनमा चुनौती थपिएको छ भन्ने स्पष्ट संकेत हो।
अब जब यस्तो खराब ऋण बढ्छ, ब्याङ्कहरूले के गर्नुपर्छ भने सम्भावित नोक्सानीको लागि केही पैसा छुट्याएर राख्नुपर्छ। यसलाई कर्जा नोक्सानी व्यवस्था अथवा इम्पेयरमेन्ट चार्ज भनिन्छ। यसलाई खराब हुन सक्ने ऋणको लागि छुट्याएको आपतकालीन कोष जस्तै सम्झनुहोस् न। अनि जति धेरै पैसा यो कोषमा राख्नु पर्यो, नाफामा त्यति नै असर पर्छ।
हो, त्यसैले अहिलेको अवस्थामा एउटा द्वन्द्व देखिन्छ।
एकातिर नाफा 46%ले बढेको छ, जुन एकदमै सकारात्मक कुरा हो, तर अर्कोतिर निष्क्रिय कर्जा पनि बढिरहेको छ, जुन एउटा ठूलो चुनौती हो। ल, अब यो सबै जानकारीलाई एकै ठाउँमा राखेर हेरौँ। लगानीकर्ताको लागि मुख्य कुरा के हो त? लगानीकर्ताका लागि केही महत्त्वपूर्ण सूचकहरू सरसर्ती हेरौँ। बजार मूल्य अहिले 401 रुपे 60 पैसा छ। अब यसलाई प्रति सेयर नेटवर्थ अर्थात् किताबी मूल्य 157 रुपे 82 पैसासँग तुलना गर्दा यो प्रिमियममा कारोबार भइरहेको देखिन्छ। अनि यसको मूल्य आम्दानी अनुपात 38.60 छ, जसले लगानीकर्ताहरू हरेक 1 रुपियाँ आम्दानीको लागि कति तिर्न तयार छन् भन्ने देखाउँछ।
अन्त्यमा यसलाई आशावादी र सावधानीपूर्ण दृष्टिकोणबाट हेरौँ। आशावादी हुनेहरूका लागि बलियो लाभांश, बढ्दो नाफा अनि डिजिटल शाङ्ग्रि-लामा ब्याङ्कको ध्यान, यी सबै सकारात्मक पक्ष हुन्। तर सावधानी अपनाउनु पर्ने कारणहरू पनि छन्, जस्तै उच्च र बढ्दो एनपिएल, देशको सुस्त आर्थिक वृद्धि र पहिलो त्रैमासिकमा ऋण लगानी घट्नु, यी साँच्चै चिन्ताका विषय हुन्।
र यो सबै विश्लेषणको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। के नाफा र लाभांशमा देखिएको यो आकर्षक वृद्धि बढ्दो खराब ऋणको जोखिमलाई ओझेलमा पार्न साँच्चै पर्याप्त छ त? हो, यही प्रश्नको उत्तरले नै आगामी दिनमा लगानीको बाटो तय गर्नेछ।